नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज मैले नासु तथा खरिदारका लागि लेखन सिप भाग 6 लिएर आइसकेको छु। यस श्रृङ्खलामा मैले नेपालका विभिन्न जात जातिहरूको बारेमा संक्षिप्त परिचय यहाँको सामु प्रस्तुत गर्नेछु। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नेपाली स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गरेर नभुल्नुहोला र सब्सक्राइब बटन नजिकै रहेको बेल आइकन थिची हाम्रो भिडियोको समयमै जानकारी पाउन पनि नछुटाउनुहोला। सुरु गरौँ आजको श्रृङ्खला नेपालमा रहेका विभिन्न जात जातिहरूको बारेमा जानकारी। यहाँ नेपाल बहुजातिक, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो, हामीलाई थाहा छ। नेपालमा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिहरू रहेका छन्। अर्थात् नेपाल भाषा, संस्कृति, धर्म, जातिका लागि धनी राष्ट्र हो। अनेकतामा एकता नेपाली समाजको विशेषता भनेर हामी भन्ने गर्दछौँ। यी विविध पक्षहरूको संस्कृतिको, भाषाको, धर्मको संरक्षण गर्नु वर्तमान आवश्यकता हो। यसलाई संरक्षण गर्ने कार्य चाहिँ नेपाल पर्यटन बोर्ड र नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय जस्ता सङ्घ संस्थाहरूले गरेका छन्। नासु तथा खरिदारमा विशेष गरी कुनै एउटा जातिको बारेमा लेख्नुहोस् भनेर सोध्छ। मैले विशेष फोकस त्यसैलाई गरेर लेख्ने यहाँ भन्ने प्रयास गरेको छु। विभिन्न जाति, कहिले चेपाङ जातिको, कहिले चाहिँ दराई जातिको बारेमा, विभिन्न जात जातिहरूको बारेमा लेख्नुहोस् भन्छ। यो नासुको द्वितीय पेपर र खरिदारको तृतीय पेपरमा 5 नम्बरमा सोध्ने प्रश्न हो। अब आज म चाहिँ केही जातिहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। पहिला सुरुमा ब्राह्मण र क्षेत्रीको बारेमा। नेपालको जनसङ्ख्याको ब्राह्मणले चाहिँ 12.2% र क्षेत्रीले 16.6% हिंसा ओगट्दछन्। प्रजाति हिसाबले ब्राह्मण क्षेत्री चाहिँ ककेसियन मुलुकका हुन्। यिनीहरू जनै लगाउने भएकाले यिनीहरूलाई तागादारी पनि भनिन्छ। विशेष गरी पुरोहिताई र कर्मकाण्ड, ज्योतिष गर्ने काम, ज्योतिष हेर्ने काम चाहिँ गर्ने गर्दछन्। खेतीपाती र सरकारी नोकरीहरूमा विशेष गरी आर्मी प्रहरीतर्फ क्षेत्रीहरूको बाहुल्यता रहेको पाइन्छ। यिनीहरू वैदिक सनातनी हिन्दू धर्महरू मान्दछन्। ब्राह्मण र क्षेत्रीले बोल्ने भाषा चाहिँ भारोपेली समूहको नेपाली भाषा हो, जुन चाहिँ देवनागरी नगरी लिपिमा लेख्ने गरिन्छ। यो ब्राह्मण र क्षेत्रीमा सोह्रौँ संस्कार चाहिँ प्रचलनमा रहेको पाइन्छ। अर्को जातितर्फ जाउँ, मगर जातिको बारेमा लेख्नुहोस् भनेर प्रश्न सोध्छ। मगर जाति चाहिँ नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या भएको आदिवासी जनजाति हो। यिनीहरू बसोबास गर्ने क्षेत्रलाई 12 र 18 मगरात भन्ने गरिन्छ। विशेष गरी कालीगण्डकी क्षेत्रको वरपर यिनीहरूको बसोबास रहेको छ, जुन मर्स्याङ्दीदेखि दैलेख र दोल्पाको केही भागसम्म फैलिएको छ। मुख्यतया रोल्पा, रुकुम, प्युठान, म्याग्दी, पाल्पा, तनहुँमा यिनीहरूको घना बस्ती रहेको पाइन्छ। यिनीहरूको विभिन्न थरहरू रहेका छन्। राणा, थापा, पुन, आले, रोका, घरती, बुढा जस्ता यिनीहरूको 7 थरबाट विभिन्न थरहरू बनाइएको पाइन्छ। कृषि, पशुपालन, खानी खन्ने, हस्तकला निर्माण गर्ने जस्ता कार्यमा मगरहरूको संलग्नता रहेको छ। सेना लगायत वैदेशिक रोजगारमा पनि यिनीहरूको संलग्नता रहेको पाइन्छ। नेपालको जनगणना 2068 अनुसार मगर जातिको जनसङ्ख्या चाहिँ 7.13% रहेको छ। विशेष गरी मनोकामना र स्याङ्जाको यो मनोकामना, गोर्खाको मनोकामना र स्याङ्जाको आलमदेवी मन्दिर चाहिँ मगर जातिहरूको मुख्य मन्दिरको रूपमा रहेको छ। नेपालको पहिलो शहीद लखन थापा पनि मगर समुदायकै हुन्। यिनीहरूको पुरोहितलाई हामी भुसाल भनेर चिन्दछौँ। पाङदुरे नाच, कौरा नाच, सोरठी नाच, घाटु नाच मगर जातिमा प्रचलित नाचहरू हुन्। मगर जातिको बारेमा लेख भन्यो भने हामीले यिनीहरूको जनसङ्ख्याको बारेमा छुटाउनु हुँदैन। 2068को जनसङ्ख्या कति छ, यिनीहरूको अन्य पेसाको स्थिति कस्तो छ, बसाइ बसोबास क्षेत्र कता हो भन्ने कुराहरू हामीले विशेष गरी फोकस गरेर लेख्नुपर्दछ। अब थारूतर्फ जाउँ। थारू पनि नेपालको आदिवासी जनजाति मध्येकै एक समुदाय हो। यिनीहरू थारूको मातृभाषा भारोपेली भाषा अन्तर्गत पर्दछ। यिनीहरू थारू भाषा बोल्दछन्। यिनीहरू आदिम कालदेखि नै यो नेपालको शिवालिक, चुरे पर्वत तथा तराई क्षेत्रमा चाहिँ बसोबास गर्दै आएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका विशेष गरी जिल्लाहरूमा थारूको बाहुल्यता रहेको पाइन्छ। नेपालको जनगणना 2068 अनुसार थारू जनसङ्ख्या चाहिँ 6.6% रहेको छ। थारूहरू मुख्य रूपमा पेसाको रूपमा चाहिँ कृषिलाई नै अगालेको पाइन्छ। थारूहरू आफूलाई प्रकृति पूजक र बौद्ध धर्मावलम्बी भएको मान्दछन्। यिनीहरू थारू जातिको मुख्य पर्व चाहिँ माघी पर्व हो। माघी पर्व मनाइसकेपछि यिनीहरूको गाउँमा एउटा बाँडघर चुन्ने अर्थात् गाउँभरिको नेता चुन्ने प्रचलन रहेको छ। बाँडघरबाट एकजना चौधरी चुन्ने, विभिन्न बाँडघर, एउटा गाउँमा एउटा बाँडघर हुन्छ र विभिन्न गाउँहरूबाट एउटा क्षेत्रमा चाहिँ एउटा चौधरी चुन्ने, जसलाई चाहिँ त्यो क्षेत्रको नेताको रूपमा मान्ने सामाजिक प्रथा रहेको छ थारूमा। यिनीहरूको पुरोहितलाई गुरुबा वा भर्रा भन्ने गरिन्छ। थारू जातिको विशेष गरी तराई क्षेत्रमा, तराईका बस्तीहरूमा थारूको जनसङ्ख्या अलिक बढी देखिन्छ। चुरे र तराई बस्ती नै यिनीहरूको मुख्य बसोबास स्थल हो। यी आदिमकालदेखि नै यहाँ बसोबास गर्दै आएको पाइन्छ। तामाङ जाउँ। तामाङ पनि आदिवासी जनजातिमा पर्ने एउटा जाति हो। यिनीहरूको बसोबास क्षेत्रलाई तामसालिङ भनिन्छ। विशेष गरी काठमाडौँ उपत्यका र सो वरपरका 10वटा जिल्लाहरूमा यिनीहरूको घना बस्ती छ। पशुपालन, कृषि, थाङ्का र विभिन्न हस्तकलाका सामग्रीहरू निर्माण गर्नु चाहिँ यिनीहरूको प्रमुख पेसा हो। सोनाम लोसार तामाङ जातिको एक मुख्य पर्व हो। तामाङ जातिले मनाउने सोनाम लोसार यिनीहरूको मुख्य पेसाको रूपमा रहेको छ, सरी पर्वको रूपमा रहेको छ। नेपालको जनगणना 2068 अनुसार यिनीहरूको जनसङ्ख्या 5.8% रहेको छ। तामाङ जातिहरू बौद्ध धर्म मान्ने गर्दछन्। यो जातिमा मृत्यु संस्कार गर्दा, घेवा गर्दा चाहिँ 108 बत्ती बाल्ने चलन चल्तीमा रहेको छ। भोटबर्मेली परिवार अन्तर्गतको तामाङ भाषा यिनीहरू बोल्दछन्। तामाङ जातिको पुरोहितलाई बोपो र धार्मिक स्थललाई घ्याङ भनिन्छ। तामाङ जातिको बारेमा जानकारी गराएँ। अब नेवार जातिको बारेमा। नेवार काठमाडौँ र उपत्यका बाहिरका प्रमुख व्यापारिक केन्द्रमा जहाँ व्यापार गर्ने केन्द्रहरू छन् तिनीहरूमा चाहिँ नेवार बस्ती चाहिँ धेरै रहेको पाइन्छ। पेसाका आधारमा ब्राह्मणदेखि शूद्रसम्मको वर्गीकरण यिनीहरूको जातभित्र पनि रहेको छ। परम्परागत रूपमा काँचो वा पाकेको इँटा, झिङ्गटीको छानाद्वारा निर्मित 2 वा 3 तले घरहरू चाहिँ बनाउने यिनीहरूको चलन छ। यिनीहरूको प्रमुख पेसा व्यापार, कृषि हो। साथै यिनीहरूको जातीय पेसा अँगालेका हुन्छन्। यिनीहरूले जातीय पेसा, यिनीहरूको जातअनुसारको पेसा अँगाल्ने सिस्टम नेवार जातिमा रहेको छ। हिन्दू तथा बौद्ध धर्म दुवै धर्महरू मान्ने र यिनीहरूमा धार्मिक सहिष्णुता रहेको पाइन्छ। हिन्दू धर्म, बौद्ध धर्म दुवै अवलम्बन गर्ने र विभिन्न धर्महरूप्रतिको सहिष्णुता चाहिँ नेवार जातिमा रहेको पाइन्छ। बिस्केट जात्रा, गठेमङ्गल, नागपञ्चमी, गाई जात्रा, इन्द्र जात्रा, दसैँ, कुमारी पूजा, महपूजा, तिहार नेवारका मुख्य चाडपर्व हुन्। नेवार समुदायमा यी गर्ने र गुप्तवासको चलन छ। बेलसँग बिहा गर्ने यी पर्व, यी गर्ने चलन र गुप्तवास बस्नुपर्ने चलन चाहिँ यस जातिभित्र अझै पनि रहेको छ। नेपालको जनगणना 2068 अनुसार नेवारको जनसङ्ख्या 4.9% रहेको छ। कुल जनसङ्ख्याको 4.9% जनसङ्ख्या चाहिँ रहेको छ। राई, यी पनि आदिवासी किराँती वंशका आदिवासी जनजाति हुन्, यिनी जसलाई हामी खुम्बु पनि भन्ने गर्दछौँ। नेपालको सोलुखुम्बु विशेष गरी राईहरूको उद्गम स्थल सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, इलाम र उदयपुर रहेको छ। यिनीहरूको मुख्य बसोबास यी क्षेत्रहरूमा रहेका छन्। यिनीहरू ढुङ्गा, माटो, काठले बनाएको तथा खरले छाएको घरहरूमा बस्दछन्। यिनीहरू मुख्यतया धान, कोदो, अलैँची खेती गर्ने, होइन, पशुपालन तथा काज बनाउने व्यवसायमा रहेका छन्। राईहरू भोटबर्मेली भाषा अन्तर्गतको राई भाषा बोल्दछन्। चण्डी नाच नाच्ने, नुहागी खाने यिनीहरूका ठुला पर्व हुन्। यो राई जातिहरूमा चाहिँ सुँगुरको मासुलाई पवित्र काममा चाहिँ प्रयोग गरिन्छ। सुँगुरको मासु पवित्र मासुको रूपमा प्रयोग गरिन्छ। सुम्निमा र पार्वाङ अर्थात् शिव पार्वतीहरूलाई आफ्नो पुर्खाको रूपमा यिनीहरूले राई जातिहरूले मान्ने गर्दछन्। 2068को जनगणना हेऱ्यो भने यिनीहरूको जनसङ्ख्या 62,004 जना, 62,004 रहेको पाइन्छ। विशेष गरी सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, इलाम र उदयपुर पूर्वी पहाडी क्षेत्रहरूमा, पूर्वी पहाडी र हिमाली क्षेत्रहरूमा राई जातिहरूको मुख्य बसोबास रहेको र भोट बर्मेली भाषा अन्तर्गतको राई भाषा बोल्ने यिनीहरूमा प्रचलन रहेको छ। गुरुङ जातितर्फ जाउँ।
नेपालको आदिवासी जनजाति नै हो गुरुङ पनि। यसलाई तमु जातिको नाममा चिन्दछौँ। विशेष गरी गण्डकी क्षेत्रका वरिपरि रहेका जिल्लाहरू कास्की, लमजुङ, गोर्खा, मनाङमा यिनीहरूको बसोबास रहेको छ र कास्कीको कोल भन्ने ठाउँ यिनीहरूको पुर्ख्यौली थलो हो। यिनीहरूको पुर्ख्यौली पेसा चाहिँ पशुपालन र कृषि भए तापनि अहिले स्वदेशी र विदेशी सेना लगायतमा व्यापार र सरकारी सेवामा पनि यिनीहरूको निकै संलग्नता रहेको पाइन्छ। विशेष गरी विदेशी सेनाहरूमा जाने प्रचलन चाहिँ गुरुङ जातिहरूमा देख्न सकिन्छ। यी जाति भोट बर्मेली अन्तर्गतको भाषा तमु भाषा बोल्दछन्, गुरुङ भाषा बोल्दछन्। यी जातिमा रोधी घर र रोधी नाचको प्रचलन रहेको छ। बौद्ध धर्म मान्ने यो जाति 5,22,641 जना जनसङ्ख्यामा छन्। यिनीहरूको जनसङ्ख्या चाहिँ 5,22,641 रहेको छ। विशेष गरी गण्डकी क्षेत्र वरपर हामीले जान्नै पर्ने भनेको यो गुरुङ जातिहरूको बसोबास चाहिँ गण्डकी क्षेत्र वरिपर, जस्तो राई जातिको बसोबास पूर्वी पहाड, पूर्वी हिमाली हो भने गुरुङ जातिहरूको गण्डकी क्षेत्र जुन छ, कास्की, लमजुङ, गोर्खा लगायतका क्षेत्रहरू, तिनीहरूमा चाहिँ यिनीहरूको मुख्य बसोबास रहेको कुरा र यिनीहरूको तमु भाषा बोल्ने यो जुन चाहिँ भोट बर्मेली परिवार अन्तर्गतको हो भन्ने कुरा जान्नुपर्दछ। लिम्बूतर्फ जाउँ। लिम्बू जातितर्फ नेपालको आदिवासी जाति लिम्बू अरुण नदी पूर्व सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरीमा बसोबास गर्दछन्। यो जातिभित्र थुप्रै थरहरू रहेका छन्। यिनीहरू कृषि तथा पशुपालन व्यवसायमा संलग्न रहेको पाइन्छ। पछिल्लो समय वैदेशिक रोजगारहरूमा अनि सरकारी नोकरीहरूमा पनि लिम्बू जातिको प्रवेश भएको पाइन्छ। लिम्बूहरू प्रकृति पूजक हुन्, किराँत धर्म मान्दछन् यिनीहरूले। लिम्बू जातिहरूमा प्रमुख ग्रन्थ, लिम्बू जातिहरूको प्रमुख ग्रन्थ मुन्दुम हो। मुन्दुम अनुसार यिनीहरूको विभिन्न कार्यहरू सञ्चालन हुन्छ। लिम्बूहरूको आफ्नै लिपि छ जसलाई श्रीजङ्गा लिपि भनिन्छ। यस जातिमा च्यामुङ नाच र धान नाच प्रचलित छ। दुबो र ढुङ्गा खुवाई शपथ खुवाउने चलन, अनौठोको चलन चाहिँ यस जातिमा रहेको छ। यस जातिको जनसङ्ख्या चाहिँ 2068 को जनगणना अनुसार हेर्ने हो भने 6,87,300 रहेको छ। यो विशेष गरी पूर्वी क्षेत्रमै लिम्बू जातिहरूको बसोबास रहेको छ। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, पूर्वी तराई र पूर्वी पहाडमा यिनीहरूको राम्रो उपस्थिति मान्न सकिन्छ। यिनीहरू विभिन्न थरहरूमा विभाजित छन् र विभिन्न थरहरू यिनीहरूको जातिभित्र रहेको छ। कृषि तथा पशुपालन लगायत अन्य पेसामा आजकल संलग्न छन् र प्रकृति पूजक हुन्। प्रकृति पूजा गर्ने, किराँत धर्म मान्ने यिनीहरूमा प्रचलन रहेको छ। शेर्पा जातितर्फ जाउँ। शेर्पा जातिको आदि थलो सोलुखुम्बु जिल्लाको उत्तरी क्षेत्रलाई मानिन्छ। सोलुखुम्बुको उत्तरी क्षेत्रबाट शेर्पा जातिको बसोबास सुरु भएको मान्न सक्छौँ। शेर्पाहरू देशका विभिन्न हिमाली जिल्लाहरूमा छरिएरहेका छन्। यिनीहरू पशुपालन, खेतीपाती र पर्यटन व्यवसायमा संलग्न रहेको पाइन्छ। यिनीहरू बौद्ध धर्मको महायान सम्प्रदाय हुन्। बौद्ध धर्मभित्र पनि महायान सम्प्रदाय अन्तर्गतका शेर्पा जाति हुन्। यिनीहरूको भाषा चाहिँ भोट बर्मेली अन्तर्गतको शेर्पा भाषा हो। लोसार, डुम्जी, फाङ्दी, लोप्सो, याङजाङ, कङ्सुर, ढुकपा, सेचु, युङने, सेचु यिनीहरूको प्रमुख चाडहरू हुन्। शेर्पालाई हामी पूर्वका बासिन्दाहरू, विशेष गरी पूर्वमा यिनीहरूको जनसङ्ख्या बाक्लो भएको कारणले गर्दा, यिनीहरूको बसोबास पूर्वतिर भएको कारणले गर्दा शेर्पालाई पूर्वका बासिन्दा पनि भन्दछन्। नेपालको जनगणना, पछिल्लो जनगणना 2068 अनुसार हेर्ने भने शेर्पाको जनसङ्ख्या 1,12,943 रहेको छ। सुनुवार जातितर्फ जाउँ। यो आदिवासी जनजाति नै हुन्। यी किराँत वंशको एक शाखाको रूपमा चाहिँ यो जाति रहेको छ। रामेछापदेखि ओखलढुङ्गासम्म, विशेष गरी रामेछाप, ओखलढुङ्गा, डोल्खा क्षेत्रमा सुनुवार जातिहरूको बसोबास रहेको छ। यिनीहरूका 12 थरहरू छन्। सुनुवारहरूको धर्म गुरुलाई हामी नाक्सो भनेर चिन्छौँ। यिनीहरूको भाषा चाहिँ भोट बर्मेली अन्तर्गतकै भाषा हो। सुनुवार कोइच भाषा भनिन्छ। यिनीहरू सुनुवार किराँतकै एउटा वंश, किराँतेश्वर महादेवलाई पूजा गर्ने अथवा किराँत धर्म मान्ने चाहिँ वंश चाहिँ सुनुवार हो।
सुनुवार, सुरेल र जिरेल बीचको सामाजिक सम्बन्ध निकट रहन्छ। यिनीहरूको चलनचल्ती, सामाजिक व्यवहारहरू मिल्दोजुल्दो रहन्छ सुनुवार, सुरेल र जिरेल बीचको। 2068को जनगणना हेर्ने हो भने यिनीहरूको जातिको जनसङ्ख्या चाहिँ 64,335 रहेको छ। अब अर्को जाति चेपाङतिर जाउँ। आदिवासी जनजाति चेपाङ निकै सीमान्तकृत, अति सीमान्तकृतको रूपमा रहेको जाति पनि हो यो। यसलाई हामी पर्जा, चेपाङ जातिलाई पर्जा नामले पनि चिन्छौँ। यिनीहरू विशेष गरी चितवन, मकवानपुर, धादिङ, गोर्खा, लमजुङ र तनहुँ मध्य पहाडी क्षेत्रहरूमा, नेपालको मध्य भूभागमा रहेका पहाडी क्षेत्रहरूमा यिनीहरूको बसोबास रहेको पाइन्छ। यिनीहरू विशेष गरी भिरालो पाखाहरूमा बसोबास गरेको र बाँके, बर्दिया, नवलपरासी, बारा आदि जिल्लामा समेत केही मात्रामा बसोबास गरेको पाउँछौँ। यिनीहरू धेरैजसो परम्परागत ससाना एकतले घरको खरले छाएको घरहरू बनाउँछन्। यिनीहरूको परम्परागत पेसा हेर्ने हो भने खोरिया प्रणालीको कृषि व्यवस्था, कन्दमूल सङ्ग्रह र शिकार नै हो। अहिलेसम्म पनि यिनीहरूको व्यवसाय हेर्ने हो भने यही खोरिया प्रणाली अन्तर्गतको कृषि पेसा अँगालेको देखिन्छ। अनि वन जङ्गलमा कन्दमूल सङ्ग्रह गर्ने, शिकार गर्ने प्रचलन चेपाङ जातिमा रहेको पाउँछौँ। चिउरीको बोटलाई सम्पत्तिको रूपमा मान्ने यो जाति आफ्नो छोरीको बिहामा पनि दाइजोको रूपमा चिउरीको बोट उपहार दिने चलन छ। बिहा संस्कार, अनौठो बिहा संस्कार यस चेपाङ जातिमा रहन्छ, जुन चाहिँ 3 पटक टाउको ठोकाएर जुठो खाएपछि विवाह कार्य सम्पन्न भएको भनिन्छ। यो जातिको पुरोहितलाई पाँडे भनिन्छ। चेपाङ जातिको पुरोहितलाई हामी पाँडे भनेर चिन्छौँ। नेपालको जनगणना 2068 अनुसार हेर्ने भने यिनीहरूको जनसङ्ख्या 68,319 रहेको छ। यो निकै पिछडिएको जाति हो। पिछडिएको जाति अन्तर्गत पर्छ चेपाङ जाति। मैले आज तपाईँहरूलाई विभिन्न जातिहरूको केही परिचयहरू यहाँ गराएँ। लेख्ने बेलामा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ अब लागौँ। हामीले कुनै पनि जातिको बारेमा केही कुरा लेख्नु छ अथवा एक्जाममा हामी लेख्दैछौँ भने हामीले जान्नै पर्ने कुरा के हो भने यिनीहरूको बसोबास कहाँ रहेको छ, यिनीहरू कुन प्रकारको धर्म मान्दछन् र यिनीहरूको विशेष चलन चल्तीहरू के के रहेका छन् र यिनीहरूलाई के नाम, अर्को के नामले चिनिन्छ। जस्तै चेपाङलाई पर्जा नामले चिनिने, सुनुवारहरू एउटा किराँतेश्वर महादेवका सन्तानको रूपमा चिनिने, यस्ता किसिमका जुन कुराहरू रहेका छन् यी कुराहरू हामीले छुटाउनु हुँदैन। र विशेष गरी सकिन्छ भने 2068 सालको जनगणनामा यिनीहरूको जनसङ्ख्या कति छ त भनेर लेख्न सक्यो भने अति राम्रो हुन्छ। जनसङ्ख्या हामी कण्ठ पार्न सक्यौँ, जनसङ्ख्या चाहिँ हामीले लेख्न सक्यौँ भने धेरै राम्रो, त्यसले हामीलाई राम्रो बेनिफिट दिन्छ। आजको श्रृङ्खला कस्तो लाग्यो तपाईँहरूलाई? अर्को श्रृङ्खलामा थप जातिहरूको बारेमा मैले लिएर आउने नै छु। आजको श्रृङ्खलाप्रतिको प्रतिक्रिया केही रहेमा हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र अर्को श्रृङ्खलाको लागि म छिटै आउनेछु। आजलाई बिदा हुन्छु। नमस्ते।